हेलो हेलो एभ्रिवान, फेरि पनि स्वागत छ मेरो भिडियोमा। अनि आज चाहिँ बिहान बिहानै मेरो भ्लग स्टार्ट गरेको छु, किनकि आज चाहिँ म दिदीसँग जाँदैछु। आज हाम्रो चाहिँ दिदी अस्ति विदेशबाट आउनु भएको छ। अनि आज चाहिँ दिदीसँग पशुपतितिर अनि पशुपतिको दर्शन गरेर चाहिँ अनि उता हाइकिङ जाने प्लान छ हाम्रो चाहिँ। अनि मेरो आज चाहिँ दिदी, जेठी दिदी आउनुभयो हो विदेशबाट। अनि त्यति लामो छुट्टी लिएर आउनु भएको छैन, छोटो छुट्टी छ। त्यही भएर छुट्टी भइन्जेल चाहिँ एक दुई दिन घुमाउन भनेर घुम्नलाई, दिदीलाई घुमाउने निउले के अरे, आफू पनि घुम्ने के अरे, सुत्केरीको नाम गरे टाउको मैले खाया भने जस्तो। अनि दिदी विदेशबाट आएको, दिदीले चक्लेट लिएर आउनु भएको छ हाम्रो लागि। यस्तो चक्लेट चाहिँ भाग्यमानीले मात्रै खान पाउँछ, जस्तो कि म। यो छ, यो छ चक्लेटहरू। यो चाहिँ देखाउने मात्रै है, फेरि कसैलाई पनि आउँदैन चक्लेटहरू। क्याडबरी अनि स्न्याकर्स र चक्लेटहरू पनि लिएर आउनु भएको छ। यो चाहिँ देखाएको मात्रै फेरि दिदीको कोसेली। अनि यता चाहिँ छ मैले रोपेको प्लान्ट। यो चाहिँ घरमा हरियालीको लागि। यता मात्रै होइन, यता पनि छन्।
के गर्दैछ यो?
यता चाहिँ हाम्रो जेठी दिदी, सबैभन्दा ठुलो। हाम्रो फ्यामिली चाहिँ कतिजना हो भनेर कतिजनालाई थाहा नहुन सक्छ, पछि भनौँला त्यो भने। उहाँ चाहिँ मेरो जेठी दिदी, अस्ति पनि देखाएको थिएँ एकजना दिदी। दिदीहरू धेरैजना हुनुहुन्छ, म भाग्यमानी नै छु। अनि हाइकिङ जानको लागि अघि बिहानै काँक्रा, यो फ्रुट्सहरू यहाँ पनि छ। अब अनि यता ओहो अन्डा उसिनेको छ। अब हाइकिङ जाने भनेपछि खानेकुरा त बोकेर जानु पऱ्यो, नभए त भरे भोकले मरिन्छ। त्यही भएर बिहान बिहानै खाने मैले उयोहरू पनि ठिक पारेको छु, एप्पलहरू उयोहरू छ। अब पसलमा अलिअलि सामानहरू किनेर अनि जानुपर्छ। अनि फर्स्टमा चाहिँ पशुपतिमा दर्शन गर्ने, अनि त्यसपछि चाहिँ हामी उयो उता हाइकिङ जान्छौँ। हाइकिङ चाहिँ अब उतै गएर भनौँला कुन ठाउँ जाँदैछौँ भनेर। ल, हामी चाहिँ घरबाट रेडी सेडी भएर पनि हिँडिसक्यो। अनि दिदी अगाडि हुनुहुन्छ। फुलहरू छन् गाइजहरू। हामी चाहिँ फेरि फुल पनि रोपिन्छ है दिदी। अनि यहाँ कुखुरा पनि छ हाम्रो चाहिँ, कुखुरालाई चारो नि दिएर जानुपर्ने भयो। म गरिहाल्छु नि। कुखुरालाई चारो। यो भाले त ठिक भएछ। ए पर ए हाम्रो चाहिँ कुखुराहरू, कुखुरा नि पालेको छ है, ठिकठाकै छ। अनि हामी चाहिँ अब कुखुरालाई पनि चारो पानी दिएर घरबाट निक्लिसक्यो। अनि अब चाहिँ यहाँबाट पशुपति गइन्छ। अनि हेर्दै जानु आज के के हुँदो रहेछ, कसो कसो हुँदो रहेछ। आज दिदीसँग घुम्न जाँदैछु म, हेर्दै जानु है त। ल, हामी चाहिँ यहाँ पशुपतिको उयोमा चाहिँ गाडीबाट चढेर आएर निक्लिसक्यौँ। अनि अब चाहिँ यहाँबाट भित्र दर्शन गर्नु गइँदैछ। यता चाहिँ खोला नि सफा सफा भएको छ। अलि यहाँ पछाडि अलि यता निक्लिरहेछ। हामी चाहिँ यहाँ त्यहाँ माथिबाट चाहिँ रोड क्रस गर्नु अब गाडी गाडी चलिरहेको छ। अनि यताबाट चाहिँ अन्डरग्राउन्डबाट देखेको थिएँ क्या, अनि यताबाट आएको दिदीसँग आउँदैछु। अन्डरग्राउन्डबाट चाहिँ रोड क्रस गर्नका लागि म पनि फर्स्ट टाइम हिँड्दैछु। यस्तो छ, घन्टी सन्टी बजाउने, नमस्ते गर्ने मन्दिर। ढोक। सुर्ती त जहाँ पाए त्यहीँ खान्छ नि। यहाँबाट चाहिँ लुत्तै निक्लियो। पशुपतिनाथको गेट। आज सोमबारको दिन भक्तजनहरू चाहिँ धेरै होला। बाट हम नहीं पिएंगे चाय चाय। यता आउने गेटबाट छिर। यता शौचालय रहेछ। ल गेट पशुपतिनाथ। पशुपतिमा सुनको गजुर, हामीलाई पनि माया गर है हजुर भन्थे कसैले। ए मान्छेहरू टन्न रहेछन्। आज सोमबारको दिन हो नि त, पूजा आराधना। यो दिदी चाहिँ म जन्मिनुभन्दा पहिल्यै विदेश गएको दिदी हो। कति वर्ष विदेश बसेर आउनुभएको, आउनु त बिचबिचमा आउँदै हुनुहुन्छ, तर विदेश चाहिँ म जन्मिनुभन्दा पहिल्यै गएको हो। पूजाको सरसामानहरू किन्ने ठाउँहरू चाहिँ यतातिर। नानी बाबु आउनुहोस् न भन्दै हुनुहुन्छ, तर आज पालो आउँछ जस्तो छैन। यहाँ दर्शन भित्रै गएर दर्शन गर्न चाहिँ बाहिरबाट यसो दर्शन गरेर जानुपर्छ जस्तो छ, किनकि मान्छे यत्रो भिड छ, यत्रो भिडमा पालो कहिले आउँछ। यहाँ चाहिँ भाइरल दुर्गेश थापा। एकचोटि टिकटकमा भाइरल भएको थियो नि त्यो उयो तान्ने, यही रहेछ क्या त्यो। ल यो चाहिँ पशुपतिनाथको एरिया। यो पछाडिको कलाहरू काठमा खोदिएको यस्तो दामी दामी छ यतातिर। यहाँ धेरै पहिलाको बिल्डिङ होला, अब त चर्की पनि सकेछ। हाम्रो महादेवजी डान्स गर्दै हुनुहुन्छ, भवन भवामी सीत नमामि भन्दै। जय भोले बाबा। ऐसा ऐसा भी होता है। हेर्दा त विदेशी जस्तो छ, फेरि हिन्दूको किताब बेचिरहेको देखिन्छ। पशुपतिनाथको मेन मन्दिर भनेको चाहिँ यता हो। म लाइन चाहिँ लाइन त हेर्नु भित्रबाट नि यहाँ गेटसम्म आइसकेको रहेछ लाइन चाहिँ। आज चाहिँ अब अहिले चाहिँ गइन्न होला, अब भरे फेरि बेलुका फर्किँदाखेरि दर्शन चाहिँ गर्नु पर्ला पशुपतिनाथको। अब अहिले यहाँ पालो बस्यो भने, अब अहिले यहाँ लाइन बस्यो भने त कति भरे 12 बजीसम्म आउने होला पालो। अनि त्यतिखेरसम्म त हाइकिङ जानुपर्ने ढिलो हुने भयो, त्यही भएर अहिले चाहिँ हामी त्यतै जाँदैछौँ। ल ल हेर्नु त दिदी, नमामी नमामी। बाई लाइन पशुपतिनाथको दर्शन गर्ने भक्तालुजनहरूको भिडभाड। ल मनैदेखि नमन। ल जाम दिदी। यस्तो यस्तो छ है त। यता चाहिँ टेन्टहरू नि बनाइरहेको रहेछ। के भजन कीर्तनहरू गर्ने हो कि होइन, गर्ने होला। खाली खुट्टा मधेसदेखि इन्डियादेखि आएको होला। यस्तै छ यताको अवस्था। शौचालय यता पनि व्यवस्था छ रहेछ पशुपतिनाथमा। यता चाहिँ चप्पल जुत्ता चप्पल चाहिँ यता फ्रीमै राखिदिन्छ है। फोन क्यामेरा not allowed. र तर हामी बाहिर बाहिर छौँ। पशुपतिनाथ। यता के हो? यता चाहिँ ढुङ्गे धारा रहेछ, तर पानी चाहिँ सुकिसक्यो। पानी सुकिसक्यो रहेछ ढुङ्गे डाँडामा। ल अब चाहिँ हामी अहिले चाहिँ यतिकै निक्लियो। अब भरे आएर दर्शन गर्छौँ। बेलुका बेलुका चाहिँ यहाँ दामी आरती पनि हुन्छ अरे। अब आरती पनि हेरौँला, दर्शन पनि त्यतिखेरै गरौँला। अहिले चाहिँ धेरै भिडभाड पनि रहेछ, त्यही भएर अब चाहिँ हामी निक्लिँदैछौँ। अब चाहिँ हामी यहाँबाट गाडी चढेर जाने हो। अनि अब उताको चाहिँ म अर्कै भ्लग बनाउँछु, त्यहाँ हाइकिङ गएको चाहिँ। यता चाहिँ फेरि भरे बेलुका पनि यहाँ उयोको दर्शन के अरे, भरे बेलुका पनि हामी चाहिँ यहाँ पशुपतिनाथको आरती हेर्न आउँछौँ। अनि त्यतिखेर फेरि अर्को भिडियो बनाएर जोडेर यो भ्लग चाहिँ इन्ड गर्छु। अनि उता हाइकिङ गएको भ्लग चाहिँ फेरि फाल्टै आउँछ है अर्कै। ल दुईवटा भ्लग बन्छ आज एकै दिनमा मेरो चाहिँ। ल बाई बाई अहिलेको लागि चाहिँ। पशुपतिनाथको गल्ली गल्ली हिँड्दै थियौँ, यस्तो मजाले पूजा गरे रहेछन् कि यता छेउछेउ नै बुद्ध चक्रको सबैको घर अगाडि अगाडि नै यसरी मजाले फुल लगाएर पूजा गरेको रहेछन्, चिटिक्क बनाएर। मेन रोड निक्लियो जस्तो छ। ल अब यहाँ अगाडिबाट चाहिँ अब हामी गाडी चढेर सिधै उता जान्छौँ उयोतिर। सरी। ल हामी चाहिँ उता सुन्दरी जलबाट चढेर पनि यहाँ अहिले चाहिँ बुढा नीलकण्ठ पनि आइपुग्यो। मन्दिर चाहिँ यता रहेछ। अब यहाँ बुढा नीलकण्ठ मन्दिर पनि हेरेर जानुपर्ने भयो। दिदी आउनु भएको छैन, फर्स्ट टाइम हो दिदीको फेरि बुढा नीलकण्ठ। म चाहिँ पहिला पनि आएको छ आउन चाहिँ। ल है त बुढा नीलकण्ठको गेट रहेछ यता। ल ए मन्दिर बुढा नील आऊ न, बुढा नीलकण्ठको मन्दिर। ए यता पर्याहरू, यता चाहिँ मेन मूर्ति चाहिँ यता छ। ए यता साइडबाट देखाउँछ है त। हो यही है बुढा नीलकण्ठको उयो चाहिँ। हामी त्यताबाट घुमघाम गरेर पनि यता आइसकियो। रेप्ने भक्तजनहरूको भिडभाड रहेछ। अब यहाँबाट चाहिँ हामी गाडी चढेर जान्छौँ।
पशुपतिको आरती हेर्ने उयो थियो, अब मेरो फोन अफ पनि भयो, क्यास पैसा पनि धेरै छैन, 200-300 होला, मैले बिहान धेरै लिएर आइनँ। अनि त्यही भएर अब चाहिँ हामी यहाँबाट घरै जान्छौँ डाइरेक्ट। डाइरेक्ट भन्नाले यहाँबाट अब कहाँसम्मको गाडी पाउँछ, अनि त्यहाँबाट गाडी चढेर गइन्छ। यता चाहिँ भक्तजनहरू टन्नै आएर छन्। दिदी। ल हामी चाहिँ यहाँको मन्दिर पनि देखिहाल्यो, ढोगी पनि हाल्यो। अब यहाँबाट चाहिँ हामी फेरि निक्लेको। अब यहाँ अगाडिबाट चाहिँ गाडी चढेर हामी जान्छौँ घरतिर आज। यहाँ अगाडिबाट गाडी चढ्ने भनेको चाहिँ यता कुन बिग्ने, यता चाहिँ फुलपाती भेटीसेटी किनेर लगेर चढाउने बुढा नीलकण्ठ महादेव। ल अहिले चाहिँ हामी घर पनि आइपुगिसक्यौँ। अनि अहिले चाहिँ पानी पर्न आँटेको छ, बाहिर चाहिँ यस्तो अँधेरो छ। अनि यतातिर चाहिँ बत्ती सत्ती नि सब गाह्रै छ, अँधेरो छ। अनि त्यही भएर म चाहिँ मोबाइलको टर्च बालेर भिडियो चाहिँ बनाउँदैछु। अनि आज दिनभरि घुमघाम भयो, सुन्दरी जलदेखि हिँडेको उता के अरे बुढा नीलकण्ठ निक्लेर आएको हामी चाहिँ। आज चाहिँ हिँड्न पनि धेरै हिँड्यो, अलिअलि थाकिएको पनि छ। अनि आज चाहिँ मैले प्लान्टहरू पनि लिएर आएको छु जङ्गलबाट है, जङ्गलबाट। यो चाहिँ अब घरमा रोप्ने हो यो। अनि अर्को पनि छ यो चाहिँ लसुन, यसको चाहिँ बास्ना दामी आउँछ। यो प्लान्टहरू पनि ल्याएको छु, यिनीहरू नि रोप्नु छ, तर लाइन चाहिँ गएछ, अब भोलितिर रोपिन्छ होला यिनीहरू चाहिँ। अनि यहाँसम्म सबैजनाले हेरेर आइदिनु भयो, धन्यवाद। अनि यहाँसम्म आइसकेपछि लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला, अनि सब्सक्राइब पनि। यति भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई, फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। हुन्छ, बाई बाई।